मम्मीहरूको अगाडि लग्यो भने संस्कारी बुहारी होइन, साडी लगाएर ए हजुर अँ भनेर बस्छ होइन। अनि यता सँगै भएको बेलामा स्वाग पनि देखिन्छ उसको होइन, या ऊ कमेडी गरेर आउँछ, जिस्काएर आउँछ मलाई पनि होइन। एकअर्कासँग पर पर हुँदै थियौँ, पर हुने बेलामा अनि ऊ अलिकति पर गयो भने फेरि खल्लो लाग्ने, अनि म नजिक हुन जाने,
नबोलेर टाढा बस्न खोज्ने म चाहिँ, अनि फेरि के छ खनालजी भन्दै आइदिने क्या। अब
त्यसरी ठोकेर चाहिँ आउँदैन त। यो त गर्ल्स टक, उसलाई ठोकिन मन लाग्यो।
सबैजना
डढेलोले खाएको पारी जाने वन, वनको चरी न्याउली झैँ रुन्छ यो मेरो मन भनेर बाबाले यस्तो गीत लेख्नुहुन्थ्यो कि।
कस्तो पीडा
अँ भने भन्छ अमृता म आज बहुत खुसी छु अमृता,
होइन यत्तिकै पुरै क्या हाम्रो त एकदम।
लिटरली उसलाई बोकेर घुमाउनेदेखि लिएर। अनि तिम्रै पनि माया पाइहाल्छ, मैले 10 वर्षदेखि नगरे भए मलाई चिन्थ्यो होला र भाउ दिन्थ्यो होला र होइन।
ओके ठिक छ ठिक छ ठिक छ प्रदीपजी ठिक छ। के गर्ने विचार छ अब? बच्चा त अब त्यो त अब भइहाल्छ होइन।
आफै भनिसक्यो कि
के को पञ्चतत्व ए बुढो।
अघि पिट्न सक्दैन भनेको त देखाइदिइहाल्यो।
अब अमृता खनाल मात्रै भएर पुग्छ जिन्दगीमा, अरू केही चाहिँदैन।
यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ एकदमै विशेष कपाल। सो तपाईँले केही हाइलाइटहरू हेरिसक्नु भएको छ, को हुनुहुन्छ भनेर गेस पनि गरिसक्नु भएको छ। पछिल्लो समय उहाँहरूको चर्चा एकदमै धेरै छ है। मेरो एकदमै अत्यन्त मिल्ने साथी। सो एकदमै हामीलाई सबैलाई सरप्राइज दिएर चाहिँ अहिले यो कस्तो कम्बिनेसनै एकदमै खतरा कम्बिनेसन छ क्या। सायद पहिलोचोटि नै होला पत्रकार र नायक यसरी एकसाथ हामीले इन्टरभ्यू लिन पाउँदैछौँ। मेरो एकदम मिल्ने साथीको मैले इन्टरभ्यू लिन पाइरहेको छु। यता प्रदीप दाई पनि मिल्ने नै हो, तर पनि अब एउटा कलाकार अनि पत्रकार भन्ने एउटा नाता हुन्छ नि त। सो अहिले चाहिँ आज भिनाजु भनेर भन्नु पर्ला। सो आज मेरो साथमा चाहिँ आज हुनुहुन्छ तपाईँहरूको आफ्नै च्यानल कि आफ्नै होस्ट अमृता खनाल र तपाईँहरूको आफ्नै ज्वाइँ भिनाजु जे भने पनि हुन्छ। त्यसको साथसाथै आज एकदमै कलाकार, एकदमै नायक, कोका कोला नायक प्रदीप बास्तोला। एकदम धेरै स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you so much मेरो मिल्ने साथी, आफ्नै साथी, आफ्नै साथीलाई।
बिहेपछि आफ्नै साथीलाई सोचेको थियो अमृता यसरी हामी बसेर कुरा,
हामी कस्तो कुरा गर्ने मान्छे हो आफै सोध्छ न। अब यहाँ यसरी फर्मल कुरा गर्दै, फर्मल त होइन तर पनि इन्टरभ्यू नै हुन्छ भनेर त कहिले सोच्नु र।
दर्शकहरूले सायद गाली गर्नुहुन्छ इन्टरभ्यूमा भनिसकेपछि पक्कै पनि तपाईँ भन्नुपर्छ होला भनेर, तपाईँ भन्नुपर्छ भनेर सायद कमेन्ट आउन सक्छ, तर नजकिनुहोस्। We are so good friend. अनि त्यसपछि हामी तिमीमै आज काम चलाउँछौँ।
We are एकदमै मिल्ने साथी, आफ्नै साथी हो।
तपाईँलाई we are एकदम मिल्ने साथी होइन, आफ्नै साथी हो। आज हाम्रो मात्र कुरा हुन्छ जस्तो, यता त हुँदैन।
मैले कता कता त्यो अनुमान गरिसकेँ कि म एकछिन चुप्लाएर बस्नुपर्ने हो कि, किन भन्दाखेरि नर्मली केटी मान्छेहरू गफ गरिरहेको बेलामा केटा मान्छे बोल्दा राम्रो पनि सुनिँदैन होइन धेरै।
होइन, तपाईँले बिच बिचमा टुक्क टुक्क दिनु सक्नुहुन्छ, म्युजिकहरू हुन्छ नि।
म बेला बेलामा म मेरो प्रेजेन्स चाहिँ यसरी जेन्टलम्यान जसो बेला बेलामा टुच्च टुच्च सुन्दै बस्छु। आइल बी अटेन्टिभ होइन, म के हो
जस्तो तपाईँ पनि यहाँ हुनुहुन्छ भने चाहिँ दर्शकलाई बिचमा तपाईँ थाहा दिइराख्नुहोस्।
थाहा दिइरहनु।
अफकोर्स
आज एकदम म्याचिङ है, खतरा।
है मेरो वाइफको चोइस आज
होइन यस्तो हुन्छ प्राय हुन्छ नि, अब उहाँको मैले जे लगाएँ त्यो चाहिँ म्याचिङ गराउनु खोज्नुहुन्छ।
होइन। खास उसले चाहिँ तयारी गरिरहेको थियो होइन। अब वर्षाको सिने पार्टी भनिसकेपछि पक्कै पनि स्पेसल हो होइन। अनि अब त्यसको लागि उसले तयारी गरिरहेको थियो, अनि म चाहिँ यत्तिकै जानु अनि के गर्नु भनेर भनिरहेको थिएँ होइन।
एक्ज्याक्टली
अनि उसले त्यसपछि यताउति मिलाएको, अनि मैले उसँग म्याचिङ गर्नको लागि चाहिँ यो ओरेन्ज निकालेर उसलाई मख बनाउनलाई, खुसी बनाउन
तर एउटा के कुरा पनि भइरहेछ आज अमृताले एकदम ख्याल गरेर रहेछ क्या, कम्बिनेसन क्या, सिनेपार्टीको थिम पनि कलर पनि
कलर त्यही भएर त हो नि, यो भएर त हामीले यो कलर मिलाएको हो नि।
ओरेन्ज। सी मैले कति स्मार्ट बुढी बिहे गरेको रहेछु।
कस्तो कस्तो खतरनाक यो कम्बिनेसन क्या होइन।
फेरि त्यो
पत्रकारसँग डराउने कलाकार, कलाकारले नि पत्रकारलाई
तर एक्चुली डराउने भनेको कुनै पनि कुरामा गल्ती गर्यो भने त हो नि होइन, नत्र त
तर होइन, एक प्रकारको हुन्छ नि पत्रकार भनिसकेपछि त्यो मान्छे अलर्ट, पोल खोलिदिने हो कि
पोल खोलिदिने हो कि नभएको कुरा लेखिदिने हो कि नभएको कुरा लेखिदिने हो कि
बुढी नै तर पत्रकार भइसकेपछि।
झन् त्यो त आनन्द भयो, झन् राम्रो भयो नि त नि होइन। अब त मेरो इज्जत भनेको उसको इज्जत हुन्छ, उसको इज्जत भनेको अफकोर्स हो नि, त्यो दुईजनाको नाम एकअर्कासँग जोडिसकेपछि त that's the way it is. तर पनि अब त्यसमा डराउनु पर्ने खाले कुरा केही पनि छैन। अझ झन् नङ र मासुको सम्बन्ध त हो नि, कलाकार र पत्रकार भनेको त एकअर्काका परिपूरक हुन्, चाहिन्छ सधैँ।
त्यही परिपूरक भएर त परिपूरक
अनि फेरि ऊ पत्रकार मात्रै पनि होइन नि त, एक्टर पनि हो नि त। अनि मलाई त कस्तो मजा लाग्छ कि मतलब धेरै अवतारमा देख्न पाउँछु कि, जस्तै घरमा मम्मीहरूको अगाडि लग्यो भने संस्कारी बुहारी होइन, साडी साडी लगाएर ए हजुर अँ भनेर बस्छ होइन। अनि यता सँगै भएको बेलामा स्वाग पनि देखिन्छ उसको होइन, यहाँ ऊ कमेडी गरेर आउँछ, जिस्काएर आउँछ मलाई पनि होइन। अनि अब हेल्दी डिस्कसन्स पनि हुन्छ, तर रमाइलो कि त्यसले मोटिभेट गर्छ क्या एकअर्कासँग खोल्नको लागि, मतलब खुल्नको लागि अझै। त्यस्तै भइरहेछ, राम्रो गइरहेछ। म त I'm enjoying it. मलाई त्यस्तो डर सर कलाकार पत्रकार भएर यसै पनि केही पनि छैन होइन।
सो भनिसकेपछि म्यारिड लाइफ एकदमै रमाइलोसँग बितिरहेको छ, जुन चाहिँ हामीले पछिल्लो समय आइरहेको भ्लगमा पनि देख्न सक्छ। भ्लग पनि एकदमै ढ्याङट्याङ पाराले गइरहेछ है।
रमाइलो भइरहेछ। होइन, यस्तो के दुईजनै कस्तो त्यो बानी मिलेर होला के, अनि अल्छी पनि छौँ होइन कति कुराहरूमा, अनि इन्टरभ्यू लिन जानु पऱ्यो, घर टाढा छ नि त, अनि यहाँ त ल ओके
एक्चुअली म सच्चाइ हाल्छु पहिला त्यो कन्टिन्यू गरेर, अल्छी होइन, क्रिएटिभ मान्छेहरू अलिकति अल्छी हुन्छ कि, त्यो अल्छीले नै
अल्छी हुन्छ या हो त,
वर्ष वर्ष
उपायहरू निकाल्छ कि त्यो क्रिएटिभिटी होइन।
सुतिरहँदाखेरि अल्छी मानिहाल्छ नि, सोच्ने हो नि त,
त्यो सोच्ने हो नि त, सोच्नलाई टाइम चाहिन्छ नि त।
त्यो अल्छी होइन।
त्यही अब सोच्ने टाइम अलि धेरै लिन्छौँ हामीले होइन,
That's the point. Okay continue.
सोच्ने टाइम धेरै लिने भएर बाहिर निस्किन अलिकति टाइम मिल्दैन होइन, त्यही भएर घर नजिकै केही भ्लगहरू बनाएर
तर सिरियसली यति सोचिरहेको हुन्छ हामीले होइन, के गर्ने के विषयमा गर्ने, अलिकति नलेज पनि दिनु पऱ्यो, रमाइलो पनि गर्नु पऱ्यो, सँगसँगै यत्तिकै केहीको बारेमा भनेर मात्रै मजा आउँदैन अडियन्सलाई भनेर के के भनेर हुन्छ। लास्टमा we end up doing ramen challenge, we end up doing the bike lessons होइन, त्यही वरपर कि झन् सजिलो सजिलो कुराहरू हुन्छ नि।
bike लेसन्स घर नजिकै के 4-5 गली
अनि त्यही फेरि लकिली ट्रेन्डिङमा पनि आयो त्यो बाइकको,
ओ या अहिले स्टिल ट्रेन्डिङमै छ त्यो।
ट्रेन्डिङ
स्टिल ट्रेन्डिङमा छ। वर्षाले भनेको सुरुमा म I was like what, एकछिन ट्रेन्डिङमा सिरियसली एउटा कन्टेन्ट चाहिँ राखिराखौँ किन होइन, त्यो फेरि अडियन्सलाई नकारात्मक असर जाला, अब यिनीहरूले नगर्लान् के कसो होला भन्ने हिसाबले चाहिँ अलिक डिफ्रेन्ट चाहिँ दिउँ, किनभने यो बेलामा यसै पनि डिफ्रेन्ट भइसक्यो नि त।
हामीलाई थाहा थिएन।
अब हामी कसैले नसोचेको कुरा गऱ्यौँ होइन, सो त्यही भएर त्यही बेलामा अलिअलि त्यो के के म्यानेज गर्दै गरौँ, परिपूर्ति गर्नुपर्छ नि त के के कुराको भन्ने जस्तै त्यो आइरहेको
सो कन्टिन्यू यसमा हुनेछ बिस्तारै।
मलाई वर्षालाई क्वेसन सोध्न मन लाग्यो।
भन त
वर्षा, तिमी बिहे कहिले गर्छौ?
प्लिज, यो मेरो पालो आउनै बाँकी छ, तिमीले त यसरी सरप्राइज दियो।
नाइ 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 नाइ, हुँदैन, नाइ हुँदैन।
म सोधिरहेको छु, मेरो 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 मलाई पनि के थाहा, मैले पनि यसरी सरप्राइज दिन सक्छु कि होइन?
होइन, हामी त होइन, तिमी र म त होइन, तिमी र म त प्रोग्राममा जाँदैन, जे होस् छुट्टिँदै नछुट्टिने मान्छे हो नि त होइन।
सुटुक्क होइन, you never know.
छुट्याएन नि त,
यो कुरामा चाहिँ छुट्याइदियो।
अनि मैले यसो सोचिरह हुन्छ कि वर्षा कोसँग हिँडिरह होला।
त्यो यस्तो मिल्ने साथी हामीलाई त सरप्राइज दियो, आफू चाहिँ कतिको सरप्राइज भइरहेको छ।
म आफै पनि हो एक्ज्याक्टली, म आफै पनि होइन। ल आधी घन्टापछि आज मेरो बिहे हुँदैछ, ल थाहा नै छैन भन्छ नि।
के भएको थियो त्यो मैले अलिकति टक्क अब यो यसअघिको इन्टरभ्यूमा पनि सायद तपाईँहरूले खुलाइसक्नु भएको थियो। सो हाम्रो सिनेपार्टी दर्शकलाई चाहिँ सायद यो नयाँ हुनसक्छ होइन, यो अलिकति मैले पनि सुनेअनुसार एकदमै इन्ट्रेस्टिङ छ बिहेको कहानी भनौँ न। तपाईँहरूको इभन त्यो लभ स्टोरी नै एकदमै रमाइलो छ क्या, त्यो स्टार्टिङदेखि 2 वर्ष अगाडिदेखिको लभ स्टोरी नभनौँ, 2 वर्ष अगाडिदेखिको त्यो भेट्ने छुट्ने
भेटघाट
2 वर्ष अगाडिदेखिको स्टोरी भनौँ,
स्टोरी र अहिलेसम्म यहाँसम्म आइपुग्दाको स्टोरी सर भन्नुपर्दाखेरि चाहिँ कस्तो रह्यो थोरै
छोटकरीमा बताइदिनुहोस्।
म भनौँ कि तिमी भन्छौ?
पालो बिचमा मैले पनि दिनुहुन्छ।
होइन, यस्तो 2 वर्ष अगाडि चाहिँ कस्तो थियो भने म ह्याप्पी ब्याग भन्ने एउटा कसो भने प्लास्टिक ब्यागलाई रिमुभ गर्ने भनेर एनजिओ खोलेको थियौँ। अनि एनजिओ हामी आफै आफै सर्कल ब्याचलर सकाएर त्यति बेला ठ्याक्क अनि भेट भयो। अनि त्यसपछि म त साइक्लिङ गर्ने, अनि त्यति बेला पुरै साइकल लिएर हिँड्थेँ। फर्स्ट इम्प्रेसन भेट्यौँ, गफगाफ गऱ्यौँ। अनि ड्रामामा थिएटरमा पनि जानुभयो उहाँ, म थिएटर गर्थेँ नि त। अनि यत्तिकै यत्तिकै अलिकति क्लोज भइरहेको थियो। अनि फेरि होइन आफ्नो काम गर्नुपर्छ भनेर यत्तिकै यत्तिकै 2 वर्ष के गरी गयो। अनि 2 वर्षपछि फेरि ड्रामामै भेट भयो हाम्रो।
खासमा त्यो बेलामा उसले यति जेन्युन सजेसन दिएको थियो क्या मलाई, तपाईँ राम्रो एक्टर हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, ड्रामा किन गर्नुहुन्न यताउति भनेर भन्यो। अनि I was like यो को मान्छे हो मलाई यस्तो सजेसन दिइरहेको छ। त्यो फेरि मलाई मेरो मनमा भएको कुरा थियो कि ड्रामा मलाई पनि गर्न मन लागिरहेको थियो, म सिद्ध भए जस्तै लाग्थेन, I mean म कम्प्लिट भए जस्तै लागेको थिएन कि मलाई। अब एक्टर भनेर त एउटा रेकग्निसन पाइसकेको थिएँ, मिलिसकेको थियो, तर आफैलाई त्यो हुन्छ नि गर्न मन लागेको चिज भनेर। अनि उसले सजेसन दियो यो केटी को हो भनेर मैले यस्तो स्टक गरेँ फेसबुकमा होइन, मतलब उसले मेसेज पठाइसकेको थियो। अनि राम्रै राम्रै मैले मोडलिङको फोटोहरू पनि राखिरहेको छ होइन, त्यहाँमाथि ह्याप्पी ब्याकको गरिरहेको छ, अरे इन्टरप्रेनर पनि हो होइन, त्यहाँमाथि अझ कस्तो त्यो एउटा सोसल वर्क जस्तो पनि हो नि त। अनि इम्प्रेसिभ थियो उसको इम्प्रेसन भनौँ न मेरो लागि चाहिँ पहिलेदेखि। अनि ड्रामा गर्नु उसले चिनेको छ भनेर भन्यो। अनि हामी भेट्यौँ, उसले लगेर त्यहाँ थिएटर भिलेजमा भइरहेको थियो ड्रामा, उसले अवान्तर भन्ने ड्रामा गरिरहेको थियो त्यो बेलामा।
राम सरहरूलाई।
मैले उसको ड्रामा पनि हेरेँ अनि त्यो सर्कललाई पनि भेटेँ। अनि मैले राम सरलाई म पनि काम गर्न इन्ट्रेस्टेड छु, मलाई पनि काम गर्न मन छ भनेर भनेँ। तर अब त्यो भर्खरै ड्रामा भइरहेको थियो, अनि ड्रामा भनेको ल लागिहालौँ गरिहालौँ होइन कि अलिकति टाइम लाग्छ नि त, त्यसको लागि प्र्याक्टिस चाहियो, धेरै कुराहरू हुन्छ। सो त्यो बेलामा भइरहेको थिएन। मैले पनि मेरो तर्फबाट प्रयास चाहिँ गरेँ एउटा होइन, त्यो 4 मिनटको ड्रामा ठ्याक्कै त्यो बेलामा ड्रामा फेस्टिभल पनि भइरहेको थियो, अनि हामी सबै मिलेर गऱ्यौँ पनि।
हो।
मैले लेखेको थिएँ एउटा ड्रामा, तर खासै उपलब्धि केही भयो जस्तो लागेन कि सिक्न पाइएन कि, अब आफूमा भएकै कुरा गरियो नि त होइन, अनि त्यो अरूबाट केही सिक्न पाएन जस्तो लागिरहेको थियो। अनि त्यत्तिकै त्यत्तिकै यही सर्कलमा ला म मतलब आफ्नो दुनियाँ त यतापट्टि थियो नि त, कमर्सियल थियो, पैसा पनि कमाउनु पर्ने थियो, यावत कुराहरू थिए। यहाँ भयो भने चाहिँ म भुलिन्छु कि भने जस्तो एउटा त्यो हुन्छ नि कता कता डर, हुन त कहीँ न कहीँको भएँ म पछि होइन, त्यही भएर फेरि आउनु पर्यो।
त्यो हुन्छ नि बाठो भएर कि हराएको, धेरै बाठो हुनुभएको त्यति बेला।
अनि त्यसपछि चाहिँ म जस यतातिर भुलिन्छु म भन्ने हिसाबले अरू उ गर्न थालेँ। तर पनि फेरि अल्टिमेटली लास्टमा हामी एक दिन होलीको बेलामा टिभी फिल्मीमा भेट भयौँ। अनि त्यो बेलामा चाहिँ 2 वर्ष अगाडि गरेको कुरा जहाँ मैले भनेको थिएँ नि सर मलाई काम गर्न मन छ भनेर, हाम्रो राम सर हुनुहुन्छ डिरेक्टर, जसले चाहिँ अश्वेत पनि लेख्नुभयो, हामी दुईजना सँगै काम गऱ्यौँ त्यसमा। उहाँले भेटाइदिनु भयो एक्चुअली, यो एउटा मिडिएटर भएर भनौँ न, यो बिहे गर्नको लागि होइन कि काम गर्नको लागि चाहिँ हो।
काम गर्नको लागि जस एक प्रकारको एक हिसाबले नजिक बनाइदिनु भयो।
तर
मलाई याद छ, मलाई अमृताले भनेको कुरा याद छ क्या, त्यति बेला जब स्टार्टिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ ड्रामै हो क्या यो चाहिँ, म एकदमै यो पत्रकारिता भनेको चाहिँ त्यति विधि मेरो इन्ट्रेस्टको विषय पनि होइन, तर म गरिरहेको छु अनि मलाई चाहिँ ड्रामै गर्न मन छ भनेर हाम्रो कुरा हुन्थ्यो क्या त्यो बेला। सो यो जोडिन रहेछ क्या, मैले अहिले भर्खरै ठ्याक्कै सम्झेँ।
हो,
मलाई अनि इनफ्याक्ट जब सेकेन्ड टाइम हामी भेट्यौँ नि ड्रामा गर्दाखेरि अश्वेतको लागि अब ड्रामा गर्ने भनेर त्यहाँनिर भइसकेपछि ल ड्रामा गरौँ अब भनेर भेट्यो। भेटेर त्यति बेलासम्म पनि थाहा थिएन कि ऊ पत्रकार भइसक्यो भनेर क्या, मतलब त्यो बेलाको।
थाहै छैन के भनेर।
अनि पछि यसै गर्दा गर्दा एक दिन त त्यो एउटा के कन्ट्रोभर्सीको उसले लिएको रहेछ इन्टरभ्यू, अनि तिमीले यो मतलब स्पेसल इन्टरभ्यू लिएको हो कि यो के भएर हो कि भनेको, होइन म त यत्तिकै काम गरिरहेको छु त अनि यताउति भन्यो भनेर त उसले गरिरहेको रहेछ, कति थाहै थिएन मलाई होइन, इम्प्रेसन झन् बढ्यो कि। अनि त्यो 2 वर्षमा मलाई अनेस्टली भन्दा याद आउँथ्यो कता कता होइन उसको, किनभने एकदम शालीन स्वभाव, एकदम सफ्ट स्पिकिङ नेचर होइन, पोलाइट, अनि बिचरा कहिले कहिले त जिस्काउँथेँ मैले कति स्लो मोसन हो भनेर, तर अल्टिमेटली त्यही नै मनपर्छ कि धेरै झगडा हुँदैन, धेरै क्लासेस हुँदैन नि त। अनि त्यही नै भयो, 2 वर्षपछि पनि आएर एकदम मजाले त्यही मिस गरिरहेको थिएँ मैले। अनि त्यही कुराहरू हामी अलिअलि नजिक हुन चाहिँ खोज्दै थियौँ स्वाभाविक हिसाबले, तर मानसिक हिसाबले चाहिँ होइन, अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ होइन, यहाँनिर नत्र ड्रामालाई असर गर्न सक्छ। हामी एकअर्कालाई प्रायोरिटी दिउँला फेरि होइन, तर यहाँनिर हामीले एकअर्कालाई होइन ड्रामालाई प्रायोरिटी दिनुपर्छ भन्ने खाले हिसाबले एकअर्कासँग पर पर हुँदै थियौँ। पर हुने बेलामा अनि ऊ अलिकति पर गयो भने फेरि खल्लो लाग्ने, अनि म नजिक हुन जाने, त्यो थाहा हुन्छ नि त उसले इग्नोर गरिरहेछ भने जस्तो। तर इग्नोर पनि यसरी गर्थ्यो कि माया लाग्ने हिसाबले कि बिचरा ऊ आफैसँग उसले नसकेर इग्नोर गरेको भने जस्तो देखाउँथ्यो कि मलाई, त्यो बुझिन्थ्यो नि त यताउति। अनि एकदम माया लाग्न थाल्यो बिस्तारै त्यहाँमाथि। अनि बेला बेला जिस्काउँथेँ पनि म खनालजी भनेर होइन,
नबोलेर टाढा बस्न खोज्ने म चाहिँ, अनि फेरि के छ खनालजी भन्दै आइदिने क्या अब।
त्यसरी ठोकेर चाहिँ आउँदैन थियो। यो त गर्ल्स टक, उसलाई ठोकिन मन लाग्यो, त्यसरी ठोकिँदै चाहिँ आउँदैन थियो म।
सबैजना बस्थ्यो नि त ग्रुपमा। होइन होइन, यसरी आएर बसेर के छ खनालजी भन्नुहुन्थ्यो कि भन्नुहुँदैन थियो, खाना खान बस्दैन हुन्थ्यो।
त्यस्तो भनेको थियो होला, तर के छ खनालजी चाहिँ भनेन होला मैले। बट
कहिले कहिले कुन कुन टाइममा चाहिँ अब त्यो झगडा गर्ने रिसाउने भन्नाले अब त्यो एक प्रकारको मनमा भए पनि एक्सप्रेस चाहिँ कहिले गर्नुभयो तपाईँले एकअर्कालाई चाहिँ होइन ल लाइक अब चाहिँ हामी रिलेसन, I mean तपाईँहरू एकअर्काको केयर गर्न कहिले थाल्नुभयो, एकअर्कालाई अफिसियली फिल गर्न चाहिँ कहिले थाल्नुभयो?
अफिसियल
केयर त स्वाभाविक हिसाबले गरेर आएका थियौँ हामीले, त्यो फिल पनि भइरहेको थियो एकअर्कालाई, एकअर्काले गरेको केयर के।
तर हुन्छ नि एज अ लभी डबी भएको,
मलाई ड्रामामा पनि मलाई विग अरू कसैले लगाइदियो भने रिसाउँथ्यो ऊ, हुन्छ नि भन्किन्थ्यो के म।
मैले त्यो बेलाको भिडियो हेरेको थिएँ।
अनि अरे यो केटी के भयो, मलाई अर्को बहिनी भनेर भन्थेँ मैले एलिजालाई होइन, अनि म लगाइदिन्छु नि दादा भनेर भन्थ्यो होइन।
हजुरलाई चित्त बुझ्थेन नि, फेरि लगाइदिएन, लगाइदिने बिचरा उसले होइन, अनि भएन यो गराइदियो त भनेर फेरि मैसँग
अँ अनि होइन त्यो पनि हो, मतलब ऊ त्यो त्यहाँ त्यो खास मलाई उसले त्यसपछि मन बुझाएको जस्तो लागेन क्या मलाई होइन, उसलाई त्यो मन नपराए जस्तो भयो।
ल
अनि त्यही भएर चाहिँ मैले यो के भयो भनेर फेरि उसलाई दिएको कि खास त्यो त्यो एउटा स्ट्राटेजी थियो खासमा।
कस्तो क्युट।
उसले लगाइदिएको पनि मिलेकै थियो होइन, तर उसलाई चित्त नबुझ्ने कि फेरि एउटा रेगुलर बानी जस्तो भयो, उसलाई पनि त्यो लगाइदिनु मन लाग्ने रहेछ कि बिचरा।
बानी भइसकेको थियो नि त
पछि चाहिँ उसको बिहेको कुरा धेरै आउनु थाल्यो कि। मैले त मेरो घरमा मम्मीलाई म रिसाएरै पनि मलाई यस्तो कुरा नगर्नु भनेर भनिसकेको थिएँ, अझै टाइम छ बाँकी यताउति पनि भनिसकेको थिएँ। मम्मीले पनि फेरि मलाई एकदम पहिलादेखिको पोलिटिकल मान्छे, अनि मेरो मम्मीलाई त्यो एकदम पोलिटिकल इन्फ्लुएन्स धेरै छ कि, बोल्दाखेरि मान्छेलाई साइकोलोजिकल्ली कसरी असर गराउनुपर्छ, इमोसनल कहाँनिर हान्नुपर्छ सब थाहा छ कि होइन। मलाई हान्दै हुन्थ्यो टाइम एन्ड अगेन, जस मलाई प्रिपेयर गराइरहनु भएको थियो कि यसलाई एकैचोटि भन्यो भने यसलाई प्रेसर दियो भने चाहिँ हुँदैन, यो झन् बिच्किन्छ, के हुन्छ, भड्किन्छ, बरु यसलाई बिस्तारै बिस्तारै भन्दै गर्नुपर्छ भनेर मम्मीले छोड्नु चाहिँ भएको थिएन आफ्नो ड्युटी, भनिरहनु भएको थियो गर्नुपर्छ यताउति भनेर। त्यसैमा उसलाई पनि त्यस्तै भइरहेको, घरमा उसलाई त झन् मेरोभन्दा बढी प्रेसर आइरहेको। नम्बर सम्बर मेरो अझै पनि मेरो मोबाइलमा छ होला त्यो नम्बर, मैले उसलाई सेभ गरिदिएको, एउटा नाम त नभनौँ होला, तर ऊ अहिले हाँस्यो भने हाँस्छ होला एकछिनकै, एकछिन यहाँ मैले उसको लाई नाम टिपिदिएको छ कि होइन, अहिले त मैले हटाइदिएँ होला होइन।
केटाहरूको के बुवाले पठाउने भयो के छ भयो त अनि अब
यी यहाँ चाहिँ नम्बर होइन, अनि नाम चाहिँ नभन्नु होइन, अहिलेसम्म छ।
ए ल रहेछ रहेछ त यहाँ, थाहा थिएन मलाई छ भनेर।
उसले बुवाले चाहिँ उसलाई फोन गरेर यो केटा हेर, ऊ केटा हेर भनेको होइन। अनि उसले टाइम एन्ड अगेन मेरै अगाडि पनि भन्थ्यो कि चिच्चा चिच्चा नाटक गरेर भन्थ्यो कि मेरो त कुरा भइरहेछ भनेर, यहाँ साइको जस्तो गर्थ्यो कि बेला बेला होइन। मतलब मलाई क्या मन पर्थ्यो कि मलाई सुनाइरहेछ भने जस्तो पनि लाग्थ्यो कि त्यो कता कता फिलिङ्स त हो नि होइन। अनि कता कता आयो कि त्यो फिलिङ्स चाहिँ मनमा हुन्छ नि। अनि ड्रामा सकिसकेपछि चाहिँ अझ यसै पछि फेरि भेट्ने बेलामा अनि अर्कै लेभलको इन्टिमेसी बसिसकेको थियो भनौँ होइन, माया जस्तो बसिसकेको थियो। अब त्यो हामी केही बन्धनमा छैनौँ भने जस्तो भइसकेको थियो। अनि इभेन्चुअली अब यसै उसले पनि गर्नै पर्ने छ, यसै नचिनेको मान्छेसँग कहाँ के गरोस् भनेर त्यो मलाई त्यो पछि म राति घरमा सुत्ने बेलामा पनि उसको फेस याद आउनु थाल्यो कि, टक्क हुन्छ नि अँ भनेर म हाँस्न थालेँ कि, अनि उसलाई सम्झेर होइन, भनेपछि पक्कै यही केटी हो मेरो लाइफमा मलाई चाहिने भन्ने जस्तो मलाई त भित्र भयो। अनि हामी कस्तो मजाले भिज्थ्यो कि एकअर्कासँग, त्यो एकअर्काको स्वभाव मिल्थ्यो कि। जस्तै म अलिअलि मुडी पनि छु होइन, अनि कहिले कहिले एउटै कुरा गर्दिनँ, चाहेको कुरा पनि अलि अर्को हिसाबले बाङ्गो तरिकाले भनिदिन्छु कि कहिले कहिले हुन्छ नि, यत्तिकै पनि चिडाउनको लागि पनि त्यो माया हो हुन चाहिँ फेरि होइन। तर पनि उसले त्यस्तो कुराहरू पनि बुझेर कति मजाले अनि मलाई त्यो हुन्छ नि त्यो फकाउन सक्ने, फिल गराउन सक्ने एउटा यस्तो आयो क्या मलाई। उसलाई पनि त्यस्तै भइरहेको रहेछ, त्यो हेराइमा थाहा हुन्छ नि त कता कता कसले कसरी हेरिरहेछ भनेर। अनि चल भाइ यही बेला हो, बिहा हुँदैन रहेछ, मतलब टाइम हुँदैन रहेछ बिहा गर्ने, जब रेडी हुन्छ तब गर्ने हो। अनि मलाई चाहिँ म अब यसै मेरो सिचुएसन पनि म एक्लै बसिरहेको थिएँ, अब घरमा बिहान बेलुका काहीँ केही मतलब ठेगान हुँदैन थियो कि, अनि लाइफको बारेमा धेरै चिन्ता लिनु पर्ला झन् के के भने जस्तो पनि भयो, म थोरै सेल्फिस पनि भयो होला। तर नितान्त उसको पनि माया थियो, म पनि माया नै गरेर आऊ उसलाई होइन, why not let's get married, यसले त झन् जोड्छ भने जस्तो भयो।
कस्तो अनि एक्कासी भन्नाले त्यो फेसबुकमा फोटो राख्दाखेरि भनौँ न सबैजना एकदमै सक भएको थियो, स्पेसली झन् म पनि एकदमै, म त हेरे हेरे भएको थिएँ यो साँच्चीकै हो कि फेरि कुनै
कतिले है सँगै ड्रामा गरेर आएको फेरि अर्को ड्रामा गरे कि यिनीहरूले।
त्यो भइरहेको थियो होइन, फेरि इङ्गेजमेन्ट हो कि त्यो भन्ने एक प्रकारको थियो नि त। सो बिहे नै भन्दाखेरि यसरी चटपट हुन्छ नि, कसरी आँट आयो, आँटको कुरा
होइन कि वर्षा कस्तो त्यो हुन्छ नि बिहे गर्ने, अनि त्यो मलाई नि बिहेको कुरा आइराखेको होइन, यसो सोच्थेँ कि त्यो मण्डपमा बसेर त्यस्तो टाइम लागेर, हाम्रो त कम टाइममा भयो नि त, फेरि बुवा आउनुभयो काठमाडौँ, त्यति बेला घरतिरै हुनुहुन्थ्यो, बुवा आएर फेरि पुरै विधि पुर्याएर फेरि बुवाले पनि गराइदिनु भयो कि हामी त लक्की दुईचोटि बिहे भयो होइन। तर त्यो पुरै मण्डपमा बसेर मान्छे बोलाएर, मान्छे कम थियो, हामी त फ्यामिली मात्रै थियो नि त,
दुईचोटि बिहे भयो होइन, एउटै बिहेको प्रोसेस चाहिँ अलिकति लामो भयो, सकिन टाइम लाग्यो।
लामो भयो कि प्रोसेस लामो भयो कि भन्नाले होइन, त्यो लग्ने दिन एक दिन भयो, अनि फेरि अर्को दुईचोटि पूजा भयो भनौँ न।
दुईचोटि बिहे त कसरी हुन्छ? पूजा भयो एक दिन फेरि छुट्यो।
अनि अब त्यो लङ प्रोसेस तिमी पनि लजाउँछौ होला, किन तिमी पनि त्यस्तै छौ केटा टाइपको पुरै होइन। अहिले क्या ऊ हुन्थ्यो क्या अनि
वर्षा केटा टाइपको हो तिमी?
के भन्दैछ यो थाहा छैन मलाई।
हो त्यो हो कि नै भनेर
तिमी पनि भनेपछि उसलाई ऊ पनि केटा जस्तो लाग्दो रहेछ है।
तपाईँले त्यसो
मैले भन्छु भने बेला
बेला बेलामा भन्नुहुन्छ तिमी त केटा हो कि क्या हो।
होइन, सब चिज छ कि मैले भने नि अघि, मलाई पनि त्यो केही चिज मोनोटोनस भइरहेको मन पर्दैन कि। अनि ऊमा यति भर्सिटालिटी छ नि, अघि भनिहालेँ घरमा पुरै संस्कारी बुहारी जस्तो बन्नलाई एक्टर हो नि त।
होइन म संस्कारी छैन र।
अफकोर्स हो, नभइकन त आउँदै आउँदैन नि त भित्रबाट तयारी
सी आज कुर्ता सुर्ता लगाएर
तयारी सिनेपाटीवाला कलर।
नभइकन त त्यो नभइकन त आउँदै आउँदैन त होइन, त्यो भएरै
एक्ज्याक्टली।
यस कुरा भइरहेको थियो त।
आएको। तर सबै कुरा छ भन्न खोजेको कि मैले होइन।
अनि
त्यही त। अनि अब त्यो मेरो पनि इमेजिनेसनमा त्यस्तो बिहे चाहिँ कहिले पनि परेको थिएन क्या माइन्डमा, दुबोको माला लगाएर त उहाँको पनि त्यस्तै रहेछ कि, त्यो कुरा पनि मिल्यो हाम्रो।
मलाई नि लाज लाग्थ्यो होला त्यस्तो दुबोको माला साला लाएर गर्नु पऱ्यो
ओके, सो यो अब बिहे छँदैछ, बिहेको कुराहरू आयो, फेसबुकबाट भयो, त्यसपछि हुन्छ नि ल अफिसियली अब तपाईँहरूको बिहे भयो, इन्डस्ट्री अब पक्कै पनि इन्डस्ट्रीमा जोडिनु भएको छ दुवैजना होइन, यता पत्रकारिता भयो त पनि एउटा इन्डस्ट्रीभित्रै हुनुहुन्छ। सो तपाईँ त झन् अब एक्टर भनिसकेपछि मान्छेको त्यो एक प्रकारको फ्यान फलोइङ, एक प्रकारको मान्छेको एक्सपेक्टेसनहरू पनि हुन्छ तपाईँप्रति, कलाकार भइसकेपछि इन्डस्ट्रीकै मान्छेहरूबाट पनि पक्कै पनि कमेन्ट्सहरू पाउनुभयो होला। अलिक चाँडै गर्नुभएको भनेर तपाईँलाई चाहिँ कस्तो कस्तो आएको थियो यतापट्टि कलाकारिताको हिसाबले चाहिँ के थियो?
भन्न मलाई उत्सवले पनि अलि चाँडै भएन र भनेर भन्नु चाहिँ भनेको थियो। तर ढिला चाँडो भनेको चाहिँ खास अझै हाम्रो बुवाहरूले हेर्नु भने त हामीभन्दा कति यङ हुँदाखेरि गरिसक्नु भएको थियो होइन।
तर एक प्रकारको त्यो करियरको अब भनौँ न भर्खर स्टार्ट गर्दै, स्टार्ट त के भनौँ अब फिल्म गरे पनि त एक्ज्याक्टली होइन, तर एक प्रकारको त्यो हुन्छ नि प्रदीप बास्तोला भनेर एक प्रकारको त्यो बज क्रिएट गर्दै हुनुहुन्छ तपाईँ, अझै पनि त्यो प्रोसेसमा हुनुहुन्छ होइन।
अझ स्टार्ट त के भयो, 10 वर्ष भइसक्यो मैले स्टार्ट गरेको।
यो गर्दाखेरि चाहिँ
मलाई लाग्छ बिहाले रोकिँदैन, बरु उल्टै बिहा नहुँदा चाहिँ अझ कलियुग हो, भड्किन सक्ने सम्भावना धेरै हुनसक्छ होइन। मेरो बुझाइ लाइफ सेट होस् पहिला। के थियो भन्दाखेरि दोधारमा के लाइफ र करियरको अब दुइटै अब कसरी लिएर जाने भन्दा अब कहिले लाइफको कुराले टेन्सनको कुराले करियरलाई हानि गर्छ होइन, कहिले करियरको कुराले लाइफलाई नै हानि गर्छ क्या। लाइफ सेट भयो भने त कमसेकम यताको चिन्ता लिनु परेन नि त, करियरलाई मात्रै ध्यान दिन पाए अझ झन् हेल्प हुन्छ जस्तो लाग्यो मलाई। मैले छिटै गरेँ भन्ने जस्तो चाहिँ मलाई, मैले पनि आफूले भन्थेँ मम्मीलाई, म अहिले त गर्दिनँ, अलिकति अचिभ गर्छु पहिला अनि बल्ल गर्छु होइन, मैले गर्ने बेला त यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भनेर मैले भन्थेँ मम्मीलाई।
मलाई चाहिँ कस्तो लाग्यो भने भन
तर त्यो हुँदैन रहेछ, समय आएपछि हुन
सोचे जस्तो हुन्न।
होइन, तर डबल जे काम पनि डबल झन् मजा आउँदो रहेछ के हुन्छ नि।
होइन।
अब मेरो माइन्डले सोच्ने एउटा छँदैछ होइन, अनि उहाँको माइन्डले सोच्ने अनि दुइटाको कम्बिनेसन मिलेपछि राम्रो रिजल्ट आउँछ नि त होइन। अनि त्यो भएर त्यो अझै राम्रो हुँदो रहेछ, मान्छेले त्यो नेगेटिभली लिनु चाहिँ पर्दैन जस्तो लाग्छ।
हो हो
ओके, अब यो चाहिँ अमृतालाई अब पक्कै पनि एक्टरको लाइफ अब हामीले देखेकै छौँ, बुझेकै छौँ कस्तो हुन्छ, अब अप्स एन्ड डाउन भइरहेको हुन्छ होइन। सो रिलेसनको कुराहरू पनि एकदमै धेरै आउँछ, अमृताले त्यो सायद देखेको छ होला, अझ नजिकबाट चिनेको हुन्छ। पक्कै पनि अब हिरोइनसँग खेल्नु परिरहेको हुन्छ मुभी, त्यो आफ्नो श्रीमान अलिकति एक प्रकारको त जेलस त भइहाल्छ होइन।
बाबा भनिदियो भनिदियो,
सो एक प्रकारको हुन्छ नि अब एक्टर भनिसकेपछि चाहिँ अब के लेडिज बुझे पनि त त्यो एउटै फिल्ड भए पनि त कतिपय अवस्थामा चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ अरे केटी मान्छेलाई चाहिँ स्पेसली होइन। त्यो चिज पक्कै पनि आफ्नो प्रेमी अब आफ्नो हस्बेन्डहरूसँग अलिकति बाँधिँदाखेरि चाहिँ त्यो मनमा चाहिँ त्यो डर चाहिँ कतिको हुन्थ्यो? पक्कै पनि फिल्महरू पनि हेर्नुहुन्थ्यो होला,
होइन, मलाई चाहिँ कस्तो हुन्छ भने थाहा छ नि त,
गसिप पनि सुन्नुहुन्थ्यो होला।
होइन यस्तो हुँदो रहेछ कि ट्रस्ट हो सबभन्दा ठुलो कुरा होइन।
मलाई पनि जान्न मन लाग्यो।
मसँग हुँदाखेरि होइन, अब अन्त है अरू केटीहरूसँग मुभी खेल्यो, म्युजिक भिडियो खेल्यो या एक्टिङ गर्नु पर्यो भन्दैमा उता क्लोज हुनुहुन्छ भनेर म 1% पनि सोच्दिनँ होइन। उहाँ आफैले पनि अब म पनि त पत्रकारितामा छु, सबैको नाम यता उता जोडिरहेको हुन्छ, तिमीलाई पनि थाहा छ नि त होइन।
पनि मलाई त्यही अनुसारले ट्रस्ट गर्नुहुन्छ, म पनि त्यही अनुसारले ट्रस्ट गर्छु। हामी फोन पनि एउटै युज गरेर हुन्छ, मेसेजहरू आइरहेको हुन्छ, त्यो उनी हुँदैन कि ए यस्तो उस्तो भनेर, अह छैन, छँदै
इन्सेक्युरिटी छैन खासै
त्यस्तो त्यो डर छैन।
छैन, त्यो 0%, अह डर नै छैन। त्यो माया भएपछि त्यो कुरा हुँदो रहेछ क्या अटोमेटिकल्ली।
मलाई सबसे मजा लाग्ने नि त्यही हो। म उल्टै आफै जिस्काउँछु म उसलाई कहिले कहिले होइन, डराउँछ कि भनेर डराउनु दिन्छु, तर डराउँदैन, इन्सेक्युरिटी नै छैन कि। सबसे बेस्ट पार्टै त्यही हो कि
फेरि यस्तो हुन्छ कि वर्षा, जब तिमीले कसैलाई ट्रस्ट गर्छौ नि होइन, अनि त्यो मान्छेले ट्रस्ट ब्रेक गर्न सक्दैन कि। जब ट्रस्ट गर्दैनौ नि, ए यसले यस्तो गर्छ म के भन्ने हुन्छ क्या। त्यो भएर ट्रस्ट गर्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ रिलेसन।
हामी दुईजना फेरि एकदम भाइब्समा विश्वास गर्ने मान्छे क्या, एकदम त्यो भाइब्सको मान्छे कि। कति कुराहरू नबोल्दै पनि हुन्छ नि, केही बोल्नै पर्दैन, मेरो दिमागमा भएको कुरा उसले भनिदिरहेको हुन्छ। कहिले कहिले त अचम्मै परिन्छ भनेको, मलाई भन्न मन लागेको कुरा उसले भनिरहेको हुन्छ, उसलाई भन्न मन लागेको कुरा मैले भनिदिरहेको हुन्छु। फेरि
त्यो एक प्रकारको कनेक्सन भइसकेपछि पक्कै पनि यो कुराहरू मिलिरहेको हुन्छ होइन। सो अब कलाकार मात्र नभनौँ, कुरै न
वर्षालाई पनि गरु गरु लाग्यो होला देखेर, वर्षालाई मात्रै होइन अडियन्स मध्ये धेरैलाई हामीले कमेन्ट पनि पाइरहेछौँ अहिले होइन।
होइन, मलाई वर्षाको पीडा थाहा छ अरे क्या।
गाह्रो भइरहेको छ। अब
अहिले वर्षा टेन्सनमा छ।
ला हो र
वर्षाको बिहेको कुरा पनि हुन्छ नि, आफै आफै गरिरहेछ, कोही मान्छेहरूलाई पाएँ भने म बिहे
भनेपछि यहाँनिर अनाउन्स गरिदिनु पर्ने हो आज, भ्याकेन्सी छ, कोही अलिक केयर गर्ने जस्तो मान्छे म टाइपको कोही हुनुहुन्छ भने प्लिज अप्रोच गर्नु होला होइन।
अनाउन्स गर्ने र अब एक्टिङको त छ, दुवैजना एक्टिङका भूतहरू हुन् होइन, यो मलाई थाहा छ। दुवैजना पक्कै पनि फिल्म, अब फिल्म आफ्नै ठाउँमा छ, पत्रकारिता आफ्नै ठाउँमा छ, गायक पनि हुनुहुन्छ। सो गायक भएको फाइदा चाहिँ अमृताले कतिको उठाइरहेछ?
फाइदा त
कि बेफाइदा?
होइन, गीत गाइराख्नुहुन्छ, आफूलाई चाहिँ गाउन लाज लाग्ने कि कहिलेकाहीँ गाउन सुनाउन भन्नुहुन्छ होइन, अनि म हाँस्छु कि के शाहरुख खानले चाहिँ गर्दै गाइरहनु आजै बिहान पनि होइन, मलाई त आउँदैन बरु
सुनौँ न त आज अमृताको भोइसमा सुनौँ न होइन?
अमृताको भोइसमा सुनौँ न कस्तो मजाले।
म वर्षामा बेहोस हुन्छ गीत गाउनु पऱ्यो म त्यो त हुँदै हुँदैन।
प्रायः
हाम्रो मम्मी अनि हाम्रो दिदी हुनुहुन्छ, बरु दिदीले चाहिँ होइन, अन्त मम्मी र म चाहिँ यता मम्मी र म चाहिँ गीत स्वर नै नआउने, राम्रो आउँदै नआउने। अरू फ्यामिलीमा चाहिँ दाई बाबा उहाँ चाहिँ एकदम राम्रो गीत गाउने।
हाम्रो त अब मैले रेडियो सुन्नु अगाडि नै बाबाको मुखबाट गीत सुनेको, बच्चै बेलादेखि त्यो हार्मोनियमदेखि लिएर गिटारदेखि लिएर सबै तबलादेखि लिएर मादलदेखि लिएर सबै इन्स्ट्रुमेन्टहरू बाबा नै आफै कलाकार हो भनौँ न। बाबाले नै एल्बम पनि निकालिसक्नु भएको थियो पहिला। बाबाकै गीतहरूबाट कति इन्फ्लुएन्स हुन्थ्यो, म आफैले लेख्नुहुन्थ्यो। बाबाको लिरिक्स चाहिँ चस्सो छुने खाले हुन्थ्यो कि मलाई त्यही भएर आफू पनि म लिरिक्स राइटर हुन मन लागेको अनि गीत पनि गाउन मन लागेको त्यही भएर होला। जस्तै मेरो बाबाको गीत कस्तो हुन्थ्यो भन्दाखेरि एउटा मलाई अहिले याद आइहाल्यो होइन पुरानो, परदेश गई धन कमाई ल्याउला कि भनेर, वर्ष दिन बित्यो महिनै दिन बित्यो दस औला गनेर, उँधो जाने रेल गुड्यो सलल, सिमलको भुवा झैँ मेरो मन उड्यो सरर। यस्तो खाले हुन्थ्यो कि छुने खाले के हुन्छ नि। अनि ए म परदेशमा गएँ, साउको घरमा बसेँ, एक छाकको भरमा टारेँ, मेरो बालबच्चा के गर्दै हुन् घरमा, बुढी के गर्दै हो हुन्छ नि। ओ गड डढेलोले खाएको पारी जाने वन, वनको चरी न्याउली झैँ रुन्छ यो मेरो मन भनेर बाबाले यस्तो गीत लेख्नुहुन्थ्यो कि।
यस्तो पीडा
अँ भने अनि म चाहिँ यो माया प्रेमको म कहिले लेख्दिनँ भन्ने मलाई त्यो बेलादेखि भइसकेको थियो कि यो इनफ अफ it भनेर जस्तो लागिरहेको थियो।
अब कस्तो गाइदिनुहुन्छ त त्यस भए सिचुएसन म्याच
अब हाम्रो सिचुएसन मिल्ने भनेको चाहिँ त खासमा यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले, यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा मेरो संसार, तिमीलाई नै साँचेको मेरो पियारा। यस्तो के यस्तो
अमृता, यस्तो रूप त पहिलोचोटि देखिरहेको छु अमृताको, कस्तो इमोसनल भएको
होइन, अलिकति कस्तो इमोसनल चाहिँ बनाउनुहुन्छ टाइम टाइममा, एकदम त्यो माया त्यो भएको कुरा देखाउन आउँछ क्या उहाँलाई, माया कति गर्नुहुन्छ त्यो देखाउन आउँछ कि।
अघि वर्षाले
कोही कोहीलाई माया गरी पनि देखाउन आउँदैन नि त होइन, कति होइन कति मान्छेलाई कति माया गर्ने भए पनि देखाउनै आउँदैन नि त होइन, उहाँलाई चाहिँ आउँछ क्या देखाउन, अनि मान्छे इमोसनल हुन्छ कि।
रुनै लाग्यो नि।
अनि अघि वर्षाले भनिहाल्यो हामी एक्टिङको भूत हो भनेर, घरमा पनि लिटरली एक्टिङ गराउँछ। अमृता म आज बहुत खुसी छु अमृता,
होइन यत्तिकै पुरै क्या हाम्रो त एकदम
लिटरली उसलाई बोकेर घुमाउनेदेखि लिएर
काम गरिरहेको हुन्छु होइन, आएर बोकेर कहाँ पुर्याइदिनुहुन्छ कि त्यहाँ कुचो लगाएर हुन्छ, कहाँ पुर्याइदिनु भएको हुन्छ कि, यत्तिकै त्यतै भुलिरहेको हुन्छ कि, त्यो एकदम फिल्मी क्या, फिल्मी के एकदम फिल्मी दुईजना।
अनि एकछिन डायलग प्र्याक्टिस गरेको होला। हुन पनि मन लाग्छ नि त कहिले कहिले त्यो।
अनि कहिलेकाहीँ त्यो डाइलग बोलिन्छ, यत्तिकै हाँसिन्छ है।
अनि त्यस्तो भइरहेको हुन्छ नि त अरू बेला होइन। अनि कोही कोही बेलामा चाहिँ यसो रिसाएको जस्तो भयो भने ठुस्क्यो भने पनि के पनि, अनि यत्तिकै बसिरहेको हुन्छ आफ्नो साइडमा, हेर्ने बित्तिकै नजर जुत्ने बित्तिकै नि हाँसो उठ्छ कि।
एउटा कुरा हिजोको सुनाउँछु ल, वर्षालाई एकदम डराउनुहुन्छ कि खै के एक्टिङ गरे थाहा छैन होइन त्यो। अनि म चाहिँ रिसायो भने चुप्प लगाएर गोप्टी परेर बसिरहेको हुन्छ, अनि तर्सिनुहुन्छ कस्तो त्यो भूतवाला भाइ भाइ भनेर। अनि हिजो चाहिँ पुरा एडिटिङ गर्दै हुनुहुन्थ्यो, यता अफिस बनाएको छौँ कि एउटा रुमलाई, अनि म त्यही निदाएँ कि, जहिले ढिलासम्म काम गर्नुहुन्छ अनि म निदाएँ, अनि बिचरा बोकेर लानु, बोक्ने बेलामा म चेयरमा खुट्टा ठोकेर म निन्द्रा खुल्यो है, म चाहिँ निदाएँ जस्तो एक्टिङ गरिरहेको थिएँ। अनि उताको रुममा लगेर बेडमा राखिदिनु भयो, यस्तो गरेर हाँस्यो।
ठ्याक्कै छोड्ने बेलामा होइन, अनि निधारमा अलिक किस गरेर म जान्छु काम गर्दै थिएँ हिजो राति 1 जति बजाएको थियो होइन, अनि ढक्क आँखा खोल्छ, कस्तो झस्केको क्या म एकछिन, के के गर्छ भनेको थाहा छ बाबा जाउ न तिमी।
निधारमा किस गर्नु लाग्नु भएको थियो, यस्तो गर्नुभएको।
अब म त यसै एडिट गरेर बसेर कहिले 1 बज्छ कहिले 4 पनि बज्छ राति होइन। अनि ऊ चाहिँ बिचरा 10 बजे निदाइसक्छ कि कुर्सीमा बस्दा बस्दै हेर्दा हेर्दै सरी। अनि बाबा जाऊ तिमी सुत न, किन बेकार टेन्सन लिन्छौ भन्छु, त्यही निदाएर आउँछ। अनि कहिले कहिले चाहिँ गएर उतापट्टि बिस्तारामा होइन बसिरहन्छ, अनि एकछिन आउँदैन, अनि म के भएछ होला भनेर अनि म हेर्न जान्छु होइन। त्यो ऊ हुन्छ नि त्यो साँचो घुमाएपछि टिङ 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 के के बज्छ नि, त्यो उसले सृष्टिले गिफ्ट दिएको थियो कि अस्ति चाहिँ हामीले उसको बिहाको लागि भनेर घर आएको बेलामा, त्यही बजाएर त्यो साँचो घुमाएर हुन्छ नि यसरी फर्केर बसेर ढोका गएको, ओ गड के भयो भने। अनि मैले के भनेको हिजो भन्दाखेरि यस्तै यस्तै भइरहेको छ कि दुई तिनचोटि म डराइरहेको छु कि लिटरली त, बाबा एक दिन साँच्चीकै कुनै आत्मै आएर पनि तिम्रो भित्र घुसेर मलाई तर्सायो भने त म डराउँदिनँ होला, त्यतिखेर बानी परिसक्छ होला, यतापट्टि आत्माले तर्साइरहन्छ, यतापट्टि म बाट बाबा के जिस्किरहेको भन्छु होला भनेको कि मैले।
हिजो त मलाई यति हाँस उठेको पर्छ, अहिले सम्झिँदा हाँस उठ्यो। यसरी निधारमा किस गर्नुलाई यस्तो गर्नु मैले यस्तो गरेर अब तर्सिनु भएको कि
झगडा चाहिँ कतिको पर्छ दुईजनाको?
भनिदिनुहोस्, खुलाइदिनुहोस् आज जनतालाई।
होइन हामी the couple that fights last longer भन्छ नि, जो कपाल चाहिँ झगडामा नि पुरै इन्भल्भ हुन्छ, त्यो पुरै खुला हुन्छ कि एकअर्कासँग पुरै भिजेको हुन्छ, सो त्यस्तो कपाल चाहिँ अलिकति लामो चल्छ भन्यो। अनि हामी चाहिँ बाबा माया धेरै भयो, कहिले कहिले झगडै गरौँ न, जानी जानी ब्यालेन्स हुन्छ, ब्यालेन्स चाहिँ गर्नुपर्छ भनेर यत्तिकै के गरेको यो कहाँ हो यो यत्तिकै के त्यो लाउड के अझ हुन्छ नि चाहिने
एकछिनमा हाँसो फुस्किन्छ कि, हाँसो
झगडा गर्नु पऱ्यो भने के कुरामा अहिले झगडा पर्न सक्ला?
के होला र गर्नु
थाहा छ नि मलाई, आफ्नो लागि मात्रै गरेर तयारी गरेको छु, जब आफ्नो बुढोको लागि केही पनि छैन सोच्नु चाहिँ अघि पनि त्यही त्यत्तिकै भनेको म
के हाम्रो झगडा भन्दा नि चित्त होइन, हाम्रो झगडा भन्दा नि चित्त चाहिँ त्यो चित्त दुखाए जस्तो गरिदिने, अनि डराउँछौँ कि उहाँ पनि मैले चित्त दुखायो भने डराउनुहुन्छ, अनि उहाँले चित्त दुखाउनु भयो भने अति डर लाग्छ कि।
अघि त्यस्तै भन्नु,
अनि आज के भन्नु, आफ्नो लागि मात्रै ड्रेस अनि मिलाएर भयो, मलाई चाहिँ पर्दैन, म यत्तिकै ल्याङ हुन्छ, तिमी जुन भन्छौ म त्यही लाएर गइदिन्छु भन्नुभयो। बिचरा चित्त दुखेछ, चप्पल लाएर जान्छु भने, अनि बिचरा चित्त दुखेछ भनेर फेरि मलाई आइरन गर्न एकदम अल्छी लाग्छ कि, आइरन निकालेर आइरन गरिदिएर प्यान्ट लगाइदिएर लिएर आएको।
म गन्जी चप्पल लाएर भए पनि गइदिन्छु भनेर भने। अनि म बाबा ढुक्क छु, मसँग ग्राउन्ड जिरो छ भनेर भन्दै थिएँ। ब्रान्ड आज ब्रान्डको प्रमोसन पनि गरौँ।
ओके, आज एकदम यो कपालसँग बसेर सायद एकदमै लामो भइसक्यो होला इन्टरभ्यू। र अन्त्यमा चाहिँ अब चाहिँ मैले के चान्स दिएँ भने पक्कै पनि पक्का पत्रकार कलाकार भइसकेपछि एकअर्काको बारेमा धेरै कुरा थाहा भइसक्यो। मैले आजलाई चाहिँ दिएँ माइक अमृतालाई नै, अमृताकै स्टाइलमा अमृताले आज पेल्नुपर्नेछ आफ्नै श्रीमानलाई।
पेल्ने
एक्ज्याक्टली, हाम्रो पत्रकारितामा चाहिँ एकदमै छ क्या यो, बुझिसक्यो।
के पेल्छ भन्नु तिमीलाई मलाई? कस्तो पेल्ने
ओके,
यो के हो, के भइरहेछ सिनेपार्टीमा आज?
उसले मलाई जे होस् एउटा दुइटा क्वेसन सोध भन्न खोजा हो कि खासमा अलिकति हजुर आत्तिने खालको क्वेसन।
तपाईँहरूलाई केही थाहा छ भने कमेन्टमा भन्नु। ए हो, आत्तिने खालको? तिमीलाई त थाहा छ म कतिको आत्तिन्छु,
तपाईँ आत्तिनु पर्नेछ।
आत्तिनु आत्तिनु म झन् आफ्नै बुढालाई त के सोध्नु हुँदो रहेछ।
सोध नि त।
प्रदीपजी स्वागत छ सिनेपार्टीमा।
Thank you अमृताजी, धेरै धेरै धन्यवाद।
प्रदीपजी तपाईँ हुन्छ नि 10 वर्षदेखि मुभी इन्डस्ट्रीमा आयो भन्नुहुन्छ, खोइ त के गर्नुभयो आजसम्म?
आजसम्मको मेरो सबैभन्दा ठुलो उपलब्धि भनेकै अमृता खनाल हो। मैले पाइसकेको छु, मलाई के डर छैन अब, मतलब केही चिजको लोभ पनि छैन, लालच पनि छैन। अब सके त सके त सब
अब अमृता खनाल मात्रै भएर पुग्छ जिन्दगीमा, अरू केही चाहिँदैन?
चाहिन्छ। अझै एउटा अदीप, एउटा अमरदीप, एउटा प्रीता चाहिन्छ होला।
तिनजना
तिनजना त बनाउनै पर्यो नि कम्तीमा।
होइन खासमा अदीप र
अमरदीप, अदीप, ऊ आफै पेल्न त
होइन, तपाईँ क्वेसन सोध्नुपर्छ, तपाईँले
अनि
मलाई पेल्न त सकिँदैन, सजिलो छैन। एनिवे
के सोध्नु के पर्छ, के गर्ने विचार छ? अब बच्चा त अब त्यो त अब भइहाल्छ होइन,
आफै लजाइसक्यो कि
त्यो होइन नेचुरल प्रोसेस हो होइन, अरू करियरको कुरा गर्न खोजेको मैले।
आफै लजाइसक्यो। नेचुरल हो है। एक्चुली सोधिहाल्यो, उपलब्धि भनेको त्यस्तो के हो, बङ्गला गाडी यताउति होइन, आफ्नो प्राइभेट जेट सेट चाहिँ लिन सकेको छैन होला। अब त्यसलाई उपलब्धि मान्ने हो भने चाहिँ उपलब्धि शून्य छ। तर त्यो बाहेकको अरू उपलब्धिहरू हेर्ने हुन् भने धेरै छ। म as a person, as a human being धेरै राम्रो ग्रो भइसकेको छु। मतलब हुन्छ नि, सही गलत छुट्याउन सक्ने भएको छु मेरो नजरमा है। कति अझै मतलब जारी छ, कति नसकाउला, अझै कति गल्ती होला। तर अब त्यो लागि परेर नै यात्रा त अब सुरु भइसकेको हो। बिचमै अब के पाइस् भनेर भन्न त मिल्दैन, त्यही पनि अब पाएको कुराहरू धेरै छन्। जस्तै यति धेरै दर्शकको माया पाइया छ, अनि तिम्रै पनि माया पाइया छ। मैले 10 वर्षदेखि नगरे भए मलाई चिन्थ्यो होला र भाउ दिन्थ्यो होला र, होइन?
ओके ठिक छ ठिक छ ठिक छ प्रदीपजी, ठिक छ ठिक छ प्रदीपजी। अब भ्यालेन्टाइन
वर्षा र मेरो मिल्यो कुरा यहाँनिर, वर्षा र मेरो मिल्यो कुरा।
ठिक छ प्रदीपजी, ठिक छ नि त, बिहे गर्नुभयो, श्रीमतीलाई माया गर्छु भनेर पनि भन्नुभयो होइन, भ्यालेन्टाइन्स डे आउँदैछ, अब हजुर त भ्लग पनि बनाउनुहुन्छ, अब त्यो दिनको लागि स्पेसल के छ?
के गिफ्ट दिने?
एउटा तिमीलाई के मोइस्चराइजिङ क्रिम?
पुग्यो वर्ष झगडा गर्छु, आज यही कुरामा झगडा गर्छु घर गएर, घरमा कुचो छ, डाडु छ, पन्यु छ, यहाँ के छ, बुम बिग्रिन्छ, यो हाम्रो सम्पत्ति हो।
आज आज कुटाखानी देखियो।
कुचो त घरमा लाग्यो,
कुट्छ र कुट्दैन बिचरा, के कुट्न सक्नु। मतलब मलाई चाहिँ यस्तो रिसाउने
के कुट्न सक्नु रे, बाइक कुदाइसके के कुट्न सक्ने, बाहिर गए पनि
होइन, मलाई रिसाउने मान्छेसँग केही डरै लाग्दैन कि, मतलब मलाई हाँस उठ्छ कि रिसाउने मान्छे देख्यो भने लिटरली के गरे होला यो, मतलब आगो हो रिस भनेको थाहा छ आफैलाई पोल्ने काम किन गरेर होला, मलाई के फरक पर्छ र भने जस्तो लाग्छ कि यत्तिकै हाँस उठ्छ कि। त्यो मेरो स्वभावै त्यस्तो हो कि कति चाहिँ चिडिन्छन् होला त्यो रिसाएको बेलामा पनि सिरियसली लिएन भने। तर मेरो बानी चाहिँ त्यस्तो छ। तर मलाई रिसाएको मान्छे भन्दा कसैले चित्त दुखाएको छ भने चाहिँ म आफै त्यो कस्तो एम्पथाइज गर्छु कि, त्यो फिल गर्छु कि ठ्याक्कै ओ सेट नाइ मैले केही गल्ती गरेँ कि भने। अनि यो खाले स्मार्टनेस त उमा भरिभराउ रहेछ, रिसाउँदै नरिसाउने होइन, पुरै चित्त दुखाइदिने होइन, आफै फकाउन आउनु भनेको बाबा केही गऱ्यो भने पनि मेरो आजकल दिनमा केही नभए पनि 5-6 चोटि त फकाएर बित्छ होला। अस्तिको रामिन च्यालेन्ज पनि त्यो फकाउनको लागि गरेको, धन्नै भिडियो हिट भयो र अहिले यत्तिको कम्प्रोमाइज भइरहेछ। त्यो भिडियो फ्लप भएको भए झन् अर्को आउँथ्यो तानामा।
होइन। उहाँको कस्तो छ भने नि, तिमी रिसाछौ भने तिमीसँग रिसाएरै प्रेजेन्ट हुनुहुन्छ होइन। अनि अब एकचोटि चाहिँ म रोएको बेलामा उहाँलाई पनि रुन आयो होइन, त्यो चित्त दुखाएर रोयो भनेपछि आफूले पनि चित्त दुखाउनुहुन्छ क्या, सक्नुहुन्न रिसाउन के गर्नु।
खोलिदेऊ खोलिदेऊ सब पोल खोलिदेऊ, के के भयो सब खोलिदेऊ,
एकचोटि रोएको देखाएको छु मैले।
सब खोलिदेऊ पोल भनेर।
ल सेकेन्ड पार्टमा हामी अरू रुँदै रुँदै आउनेछौँ।
नाइ नरुने।
Thank you so much दुवैजनालाई, एकदमै लामो इन्टरभ्यू भयो, सायद हाम्रो दर्शकले एकदम इन्जोय गर्नुभएको छ।
हो र, हुन त हाम्रो यस्तै हुन्छ है, त्यही थाहै भएन समय बितेको।
थाहा नै हुँदैन, यत्तिकै यत्तिकै रमाइलो।
रमाइलो गफ काफ गरे जस्तो भयो, इन्टरभ्यू जस्तो पनि फिल भएन, तर पछि अब गएर वहाँनिर हेरिसकेपछि बल्ल थाहा हुन्छ युट्युबमा गएर।
वर्षा मिलाएर राख ल।
Thank you so much दुवैजनालाई। यति राम्रो कपाल, भर्खर एक महिना पनि भएको छैन, अलमोस्ट एक महिना पुग्न पुग्न लाग्यो होइन?
Thank you to. पुग्न लाग्यो।
सो पुग्न लाग्यो यो एक महिना, भर्खर एक महिना भएको छ होइन? सो यो 7 जन्मसम्म यो जोडी भइरहोस्, 7 जन्मसम्म पुग्न पुगे पनि यो जन्मसम्म चाहिँ भइरहेकोस्।
Thank you, thank you so much.
एकदम हुन्छ।
एकदमै धेरै बेस्ट विसेस मनदेखि नै दुवैजनालाई एकदमै धेरै शुभकामना, सधैँ यसरी हाँसी खुसी देख्न पाऊँ। र अर्को कुरा चाहिँ दुवैजनालाई एकसाथ मुभीमा देख्न पाऊँ है मैले,
मैले त खोइ त्यो
ए
कस्तो राम्रो हुन्छ होला
त खोइ।
लजाएको
मैले त
गरिहाल।
होइन? यो पनि एकदमै राम्रो हुनेछ किनकि दुवैजना एक्टर हो, not only पत्रकार र पनि।
होइन, मलाई त भनिसक्नु भएको छ कतिले भाउजू र तपाईँ मिलेर सँगै गर्नुपर्छ है भनेर, मलाई स्टोरी पनि सेयर गरिसक्नु भएको छ।
सो यो एक हिसाबले किनकि दुवैजना कलाकार भइसकेपछि यसको पनि फाइदा तपाईँहरूले चाँडोभन्दा चाँडो उठाउनु पाऊँ र अझ बढी ब्लगहरू हामीले देख्न पाऊँ, अझ बढी यसरी नै हाँसी खुसी सँगसँगै देख्न पाऊँ।
यहाँहरूको माया, साथ, सपोर्ट सबै यति पाएका छौँ, त्यसका लागि एकदमै कृतज्ञ छौँ, एकदमै आभारी। दुई हात जोडेर, सबै हस्तरेखाहरू जोडेर, पाँचै औँला जोडेर, पञ्चतत्त्वले बनेको सबै शरीर झुकाएर यहाँहरूलाई धेरै धेरै आभार व्यक्त
Thank you. वर्षा बेहोस
कहिलेकाहीँ
गर्न चाहन्छु।
भइसक्यो।
यस्तो यस्तो भारी वर्डले चाहिँ अमृतालाई बोरिङ हुन्छ क्या।
बोरिङ फिल हुन्छ होला है,
होइन, त्यो धेरै ठाउँमा घुसाउनु हुन्न, तर मिलाएर भन्नुहुन्छ नि त, कुन ठाउँमा
ओके,
त्यो स्वभावै हो कि के गर्ने के गर्ने त मलाई
भन्नु। होइन, मेरो बुढो एकदम ट्यालेन्ट हुनुहुन्छ भनेर खुसी भएर बस्छु नि झन् यस्तो बोल्दाखेरि।
टन्नै देख्यो, सही बिहा गरे हो कि होइन भन्नु त।
ल एकदम एकदमै सही।
अरू भइदिए भए बोर, तिमी नै भइदिए पनि बोर हुने रहेछ तिमी कमसेकम।
पञ्चतत्व।
फाइनली एउटा राइटर
ऊ पञ्चतत्व। वर्षा भए के भन्थ्यो थाहा छ? मेरो ठाउँमा वर्षा भए के भन्थ्यो?
के
के को पञ्चतत्व ए बुढो।
अघि पिट्न सक्दैन भनेको त देखाइदिइहाल्यो।
वर्षा भए त्यस्तै गर्, वर्षाको एनर्जी ममा सरिरहेको छ नि।
अघि पिट्न सक्दैन भनेको त देखाइदिइहाल्यो।
मेरो एनर्जी सर्यो भने त उडाइदिन्छ।
उहाँ पुरा
उडाइदिन्छ वर्षाको एनर्जी, घरिघरि सर्छ कि फुट्छ
वर्षाले यसै कतिलाई कुटिसकेको छ क्यारे होइन। Anyway, thank you so much. हामी यतिकै गफ गर्दै गयो भने अझै धेरै समय बित्छ। Thank you.
त्यही भएर
के भन्ने अमृता अब तिम्रो फ्यानहरूलाई?
सरी,
अब मलाई त खै के फ्यान एक दुईजना हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
Thank you so much सबैजनालाई र thank you वर्षा। हुन्छ नि, अझै धेरै कुराहरू हामीले भन्न पायौँ होइन। र एउटा कुरा चाहिँ भ्लगको बारेमा चाहिँ कतिजना धेरैजनाले चाहिँ त्यो माया देखेर खुसी हुनुभएको छ। एक दुईजनाले चाहिँ इन्टरभ्यू नलिएर किन भ्लग बनाएको, जसले पनि त बे गर्छ नि भनेर भन्नुभएको छ। त्यो भनेको मेरो पर्सनल लाइफ हो होइन। अनि ठिकै छ, हेर्न मन नलाग्नेलाई ठिकै छ, हेर्न मन लाग्ने इन्जोय
त्यो नि माया हो,
होइन, त्यो नि माया हो।
गर्नेलाई
तपाईँलाई हेरेर नै कमेन्ट गर्नुभएको, किनकि अमृता भनिसकेपछि अब पक्कै पनि हामीलाई पनि अमृताले इन्टरभ्यू लिँदै भए हुन्थ्यो भन्ने हुन्छ नि त।
अफकोर्स हेरेर प्रतिक्रिया दिइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो नि।
सो एक प्रकारको बानी लागेको हुनेछ, सो त्यो बिस्तारै बानी पर्छ।
त्यो बानी लाग्या पनि होला, बानी लाग्या पनि होला
मलाई पनि त्यस्तो लाग्छ कहिले कहिले। त्यही भएर अस्ति पनि उता देखेँ नि, अस्ति आइडलमा पठाएको, त्यही भएर जाऊ गएर
होइन। हाम्रो मम्मीहरूले पनि अनि यता दाइले पनि होइन इन्टरभ्यू पनि गरेन, भ्लग मात्रै तिमीहरूलाई पनि झ्याउ हुन्छ भनेर भन्नुहुन्छ, तर पनि सजिलो। अनि त्यसपछि
भ्लग अलिक गाह्रो हुन्छ नि त बनाउनलाई होइन।
सजिलो काम लाग्ने कि इन्टरभ्यू होइन, फुत्त गयो इन्टरभ्यू लियो आयो। अनि भ्लग भनेको दुईजना सँगै पनि भइन्छ होइन, टाइम स्पेन्ड गर्न पाइन्छ, अनि दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ भनेर भ्लगहरू चाहिँ बनाइरहेको छु।
अब यो त्यो माया देखेर कतिको त बन्छ होला, कतिलाई बिहा गर्न मन लाग्छ, कतिको त छुट्छ होला कि, मलाई त त्यो डर लाग्छ, त्यसले जस्तो माया गर्नु गर्दैन भनेर मलाई त्यता पनि डर लाग्न थाल्छ कि, त्यही भएर भ्लग पनि कन्ट्रोल गरौँ बरु इन्टरभ्यू।
बिस्तारै। ओके, सो यसरी नै एक्टिभ दुवैजनालाई सँगसँगै हामीले एक्टिभ भएको सधैँभरि देख्न पाऊँ र दुवैजनालाई फेरि पनि शुभकामना छ। अब बिहे भोज चाहिँ खुवाउनु भएन अब पक्कै पनि।
Thank you so much. खुवाउने हो, मम्मीहरू आउँदै हुनुहुन्छ, छिट्टै नेपाल आउँदै हुनुहुन्छ मम्मीहरू। मम्मीहरू आएपछि ग्रान्ड पार्टी हुन्छ।
ओके, सो भनेपछि बिहे भोजको लागि अहिलेदेखि हामी तयार हुनेछौँ। मेरो दाँत तिहारिरहेको छ, thank you गरिरहेको छु।
लेहेङ्गा किनेर राखिरहेको, figure maintain गरिरहेको, लेहेङ्गा किनेर राखिरहेको, छिट्टै म बोलाउँछु।
ओके, सो भनेपछि भेजिटेरियन बिहे हुनेछ।
मेरो दिमागमा पनि त्यही आइरहेको थियो।
तिमी पनि भेज, म पनि भेज, उहाँ पनि भेज भइहाल्यो नि
त्यही त, त्यही भएर भेजिटेरियन बिहे हुनेछ।
तिमी पनि ए वा सबै है भेजिटेरियन पार्टी।
ट्यान्टै।
ए हामीले त एउटा फोटो पनि सेभ गरेको थियौँ आज, भेजिटेरियनको के नै हुन्छ र डिस भन्ने थियो नि होइन।
म पठाइदिन्छु वर्षालाई।
त्यो धेरै छ, मलाई पनि थाहा छ।
यो Interview एक घन्टा नपुगोस् फेरि।
Of course.
Thank you so much दुवैजनालाई फेरि पनि।
Thank you, thank you
Thank you so much.
Thank you so much Varsha.
Varsha, thank you, bye.
Thank you.